हेलो गाइस, तपाईहरुलाई चाहिँ सी प्रोग्रामिङको है स्ट्रक्चर पछि है, स्ट्रक्चर त आउँछ नै, ग्यारेन्टी नै हो त्यो, स्ट्रक्चर त 100% नै आउँछ। र स्ट्रक्चर पछि तपाईलाई चाहिँ कुनै आउँछ भने अरमा आउँछ भने यो फ्याक्टोरियल आउँछ हैन, अर्को भनेको एउटा रिकर्सिभ आउँछ है, यस्तै यस्तै आउने गर्दछ। एकचोटि हेर्नुहोस् है त, लास्टमा मैले यो चाहिँ तपाईको 100% आउने अरमा आउँछन् है यिनी क्वेसनहरू, तपाईले यिनीहरू पनि प्रिपेयर गर्नु होला। माथिको स्ट्रक्चर आएन भने यो चाहिँ सजिलो छ, यो अनुसार पनि गर्न सक्नुहुन्छ है त। यदि मेरो च्यानल त्योभन्दा पहिले त च्यानल सब्सक्राइब पनि गरिदिनुहोस् न यार, किनकि 1000 पुगाउनु पनि त केटा हो यार, हामी मिलेर त हाम्रो च्यानल हो नि, हाम्रो तपाईँको र मेरो, किनकि जिन्दगीभर काम लाग्छ केटाकेटी हो, किन बुझ्दैनौ यार तमीहरू। छोरा, to find the factorial using recursive function, recursive use गरेर फ्याक्टोरियल पत्ता लगाउन भनेर क्वेसन आइरहेको हुन्छ है म्याक्सिमम टाइम। अब कसरी गर्ने भन्ने कुरा आउँछ। अब तपाईँलाई थाहा छ hash include stdio.h लेख्नुपर्छ, यो त तपाईँलाई थाहा छ। अब जुनसुकै प्रोग्रामिङ गर्न लाग्छ भनेपछि हामीले इन्ट मेनभित्र गर्नुपर्छ, यो पनि तपाईँलाई थाहा छ नै। अब हाम्रो इन्ट यान एउटा नम्बर लिने र एक्समा लगेर हालिदिने भन्ने कुरा अहिले गर्छौँ। प्रिन्ट एप हेर्नुहोस्, इन्टर नम्बर, एउटा नम्बर इन्टर गर्ने है, स्क्यान एप %d है एड्रेस यान है, एउटा नम्बर इन्टर गर्नुभयो तपाईँले, एउटा नम्बर इन्टर गर्नुभयो है, एउटा नम्बर इन्टर गर्नुभयो। अब फ्याक्ट भन्ने एउटा फङ्सन बनाएको हो, फ्याक्ट यत्तिकै कपी पेस्ट हान्ने होला, एक्समा लगेर हालिराखिदिएको है, एक्समा लगेर राखिदिएको है। यही चिजलाई अब देखाउनु पर्यो, factorial of given number is %d x भनेर। अब यसको फङ्सन, यसको काम त गर्नु पर्यो हामीले, यो फ्याक्टको काम हैन। एमा त एन्सर आउँछ, एमा मानव 5 को फ्याक्टोरियल आयो भने अनि यसको एन्सर त आउँछ। अब यसमा त एन्सर ल्याउनु पर्यो, फ्याक्ट यो फङ्सनको काम त गर्नु पर्यो, that's why फङ्सनको काम गर्ने है। फङ्सनको काम इन्ट फ्याक्ट लेख्ने, इन्ट किन भनेपछि हाम्रो इन्टिजर भ्यालु आउँछ। मानव 5 फ्याक्टोरियल हाल्नुभयो भने 5 into 4 into 3 into 2 into 1 कति हुन्छ भन्नुहोस् त, 5 4 जा 20, 23 जा 23 जा 60, 62 जा 120 है, 120 एन्सर आउँछ भन्ने कुरा है, 120 एन्सर आउँछ। त्यसैले हाम्रो एन्सर इन्टिजरमा आउँछ, that's why हाम्रो इन्ट लेखेको है। इन्ट किन लेख्यौँ, हाम्रो एन्सर इन्टिजरमा आउँछ, that's why int. Int fact एउटा नम्बर लिने, यो नम्बर इन्ट नम्बर इन्ट लेख्ने है, किनकि बुझ्दै यो कर्ली ब्राकेटभन्दा बाहिर निस्किसकेपछि हामीले यहाँ लेखेको कुरा यहाँ गएर बुझ्दैन, त्यसैले हामीले यहाँ इन्टिजर भ्यालु आउनु लागेको छ भनेर बुझ्ने। अब यहाँ यदि 0को फ्याक्टोरियल र 1 कसैले इन्टर गर्यो भनेपछि त्यसको चाहिँ 1 हुन्छ भन्नु खोजेको। 1को फ्याक्टोरियल 1 हुन्छ त्यो तपाईँलाई थाहा छ, 0को फ्याक्टोरियल 0 1 हुन्छ तपाईँलाई त्यो थाहा छ। यदि कसैले पनि 0 र 1को फ्याक्टोरियल निकाल्न, मानौ तपाईँले इन्टर कतिको फ्याक्टोरियल भनेर यहाँ सोधेको छ नि, इन्टर नम्बर भनेको छ, मानौ 1 भनेर हान्नुभयो भने 1 देखाउँछ, 0 भनेर हान्नुभयो भने 0 देखाउँछ है। अनि यदि दुइटै 0 र 1 तपाईँले हान्नु भएन, अरू हान्नुभयो भने एल्स के गर्ने, return n into fact n minus 1, n into fact n minus 1, यो रट्नु त एकचोटि, n into fact n minus 1, n into fact n minus 1 है। यो एन्सर चाहिँ अनि यहाँ जान्छ, यो एन्सर आउँछ, कुनै एन्सर आयो भने यहाँ जान्छ, रिटर्न गर्छ, यहाँ आउँछ, फ्याक्टमा एन्सर आएर बस्छ। यो फ्याक्टमा एन्सर आएको छ भने एक्समा गएर मानव फ्याक्टको फ्याक्टोरियल चाहिँ 20 आयो भने एक्स इक्वल्स टु 20 हुन्छ, अनि त्यसको एन्सर तपाईँले देखाइदिनुहुन्छ। ओके, यो तपाईँलाई थाहा भएकै कुरा हो। N into fact n minus 1 कसरी आयो भन्ने कुरा गर्नुहुन्छ भने थोरै गरिदिन्छु है, म धेरै गर्दैन। हेर्नुहोस् n minus 1 मानव तपाईँले 5 हान्नुभयो है, 5 हान्नुभयो भनेपछि मानव 5 इन्टु के गर्छ, फ्याक्ट 4 गर्छ, बुझ्नुभयो। अनि त्यसपछि के गर्छ, 5 इन्टु फेरि तपाईँको त 4 आयो, 4को फ्याक्टोरियल निकाल्नु छ हैन, फ्याक्ट 4 छ, एनको भ्यालु त 4 छ, अनि एन के हुन्छ, एन 5 हेर्नुहोस् 4 इन्टु फ्याक्ट 3 हुन्छ है, एन माइनस 1 छ नि त यो हैन। यो फ्याक्ट भनेको के हो, n into fact minus n minus 1। अब हेर्नुहोस् 5 इन्टु 4 गर्छ अनि 3 इन्टु फेरि फ्याक्टको भ्यालु 2 हुन्छ, यस्तै गर्दै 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 1 सम्म जान्छ है। ओके, हेर्नुहोस् म गरिदिन्छु, 4 इन्टु 3 इन्टु फेरि 2 हुन्छ, 2 हुन्छ, अनि फ्याक्टको भ्यालु 1 हुन्छ। हामीलाई 1 भनेको 1 फ्याक्टोरियल भनेको के हो थाहा छ, 1 थाहा छ, that's why 5 into 4 into 3 into 2 into 1 हुन्छ है। यो धेरै बुझ्नु पर्दैन, यति रट्नुहोस् है। Return n into fact n minus 1, return n into fact n minus 1 है, यति रट्नुभयो, रट्यो। ओके है, यहाँ गएर एउटा फङ्सन बनायो, यदि 0 र 1 को फ्याक्टोरियल आयो भने कसरी इन्टर गरे पनि रिटर्न 1 गरिदियो, otherwise n into fact n minus 1। Okay, अब हेर्नुहोस् तपाईँको अर्को एउटा रिकर्सिभ फिबोनाची सिरिज युज गरेको हुन्छ। फिबोनाची सिरिज भनेको तपाईँलाई थाहा भएकै कुरा हो, यदि थाहा छैन भने पनि म गरिदिइहाल्छु है। फिबोनाची सिरिज है, Fibonacci series using recursive function कहिलेकाहीँ आइरहेको हुन्छ। भन्नु खोजेको फेरि फिबोनाची सिरिज भनेको 0 1 अनि दुइटा जोडे, जहिले पनि 0 र 1 त सधैँभरि हुन्छ। 0 1 1 भयो जोड्यो भने 1 1 2 हुन्छ, 1 + 2 3 हुन्छ, 2 + 3 5 हुन्छ, यस्तै गर्दै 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 जान्छ है। अब इन्टर नम्बर अफ टर्म कतिसम्म तपाईँले जाने भन्ने कुरा हो, यो कतिसम्म तपाईँले जाने भन्ने कुरा हो। त्यतिसम्म म 5सम्म जान्छु भन्ने कुरा हुन्छ भने 1 2 3 4 5सम्म जान्छ है। अब हेर्नुहोस् एउटा नम्बर हान्नुभयो होइन, कतिसम्म जाने भन्ने कुराहरू अब त्यो चिजलाई देखाउने है। अब हामीले धेरै चिज देखाउनु छ, 0 1 2 3 4 5 6 7 8 यस्तै देखाउनु छ नि त। अघि त हामीले देखाउनु थिएन, एकैचोटि 5 को फ्याक्टोरियल 20 भनेर देखाउनु थियो, त्यही भएर यहाँ लुप लाएनौँ। अब यहाँ लुप लाउनुपर्छ होइन केटा, अब लुप लाउने यहाँ, ओके लुप लाउने भने लुप लाउनलाई फर अब भ्यालु त धेरै देखाउनु छ नि त, धेरै देखाउने भएको कारणले फर I equals to 0देखि एनसम्म जाने, I plus plus अथवा यहाँ इक्वल्स टु लेख्दै पनि हुन्छ, 1देखि स्टार्ट गरेर इक्वल्स टु लेख्दै पनि हुन्छ। पर्सेन्ट डी फिबोनाची एमा एन्सर आउँछ, यो एन्सर देखाउँदै जाने, फिबोनाची एमा एन्सर आउँछ। अब यो फङ्सन चाहिँ यहाँ गएर काम गर्ने, ओके यो फङ्सन चाहिँ इन्डियन गर्ने। यदि चाहिँ लेस देन 1 भन्दा कम छ भनेपछि रिटर्न यान गरिदिउँ, मानौ अहिले म भन्छु है, यान गरिदिउँ, otherwise else return Fibonacci n minus 1 plus Fibonacci n minus 2। याद गर्नुहोस् त, n minus 1 n minus 2 n minus 1 n minus 2 n minus 1 n minus 2 n minus 1 n minus 2। Okay, कुनै पनि 1 भन्दा कम भयो भने रिटर्न एन गरिदिने, जस्ताको त्यस्तै गरिदिने, अदरवाइज फिबोनाची एन माइनस 1। मानौ 0 दिएको छ भने 0 मात्रै आयो, अनि मानौ 1 भन्दा कम भयो भने भन्नु खोजेको गरेको है, बुझ्नु भने तपाईँले या 1 भन्दा कम गऱ्यो भने है, 1 भन्दा कम आयो भने आफै सोच्नु, 1 भन्दा 0 स्टार्टै 1बाट हुन्छ भनेपछि त 0बाट हुन्छ भनेपछि त 0 भन्दा कम आयो भने जस्ताको त्यस्तै लेखिदिने। मानौ 0 हान्यो त्यो मान्छेले भनेपछि 0 देखाइदिने, अरू नदेखाउने है। कतिसम्म जाने भनेर 0सम्म जा भनेर भन्यो भने त 0 देखाइ भइगयो नि होइन। अब हेर्नुहोस् n minus 1 n minus 2 याद गर्नुभयो, n minus 1 n minus 2 यो त तपाईँलाई थाहा भएकै होला। Fibonacci n minus 1 n minus 2, अब मानौ एन माइनस 2, ओके यस्तै गर्दै जाने है। फिबोनाची मानौ 5 हान्नुभयो भने 5 माइनस 1 4 हुन्छ है, ए फिबोनाची 4 हुन्छ। अनि त्यसपछि यस्तो न धेरै सोच्नु पर्दैन, नसोच्नुहोस् है। अनि त्यसपछि यहाँ 3 हुन्छ, यहाँ गएर फिबोनाची 3 भइहाल्यो। अब त्यसपछि गर्दै गर्दै जाने, एन्सर ठ्याक्क तपाईँलाई थाहा भइहाल्छ है। अब हेर्नुहोस् n minus 1 n minus 2 रट्नुभयो, यति मात्रै रट्नुहोस् है। यतिमा n minus 1 n minus 2 रट्नुभयो, रटिहाल्नुभयो। ओके, यो चिजलाई गएर माथि गएर देखाइदिने, ओके देखाइदिने, ओके ल ओके डन। अब अर्को एउटा क्वेसन छ है, area of circle and circumference of circle using function. Function use गरेर चाहिँ एरिया अफ सर्कल र सर्कमफरेन्स निकाल भनेर भनेको छ। यस्तो क्वेसनमा मानौ एकैचोटि आएको छ भने तपाईँले एकैचोटि गर्नुपर्छ है। मानौ फरक फरक आयो, मानौ अर्को एउटा आई नम्बरमा to find the area of circle, I नम्बरमा to find the area of circumference आयो भने फरक फरक गर्दा फरक पर्दैन, तर एकैचोटि क्वेसनमा आएको छ भने एकैचोटि नै गर्नुपर्छ, एउटै प्रोग्रामिङमा गर्नुपर्छ है। अब हाम्रो यति सोच्नुहोस्, एरिया निकाल्ने बेला के चाहिन्छ भन्नुहोस् त ल। एरिया निकाल्ने बेला हाम्रो पाइको भ्यालु त थाहा छ 22/7 अलरेडी होइन, 3.14, अनि आरको भ्यालु मात्रै चाहियो हामीलाई। अनि यो सर्कमफरेन्स निकाल्ने बेला के चाहिन्छ, 2 इन्टु यो पाइको भ्यालु त थाहा छ, आरको भ्यालु मात्रै हामीलाई चाहियो। भनेपछि हामीलाई आरको भ्यालु मात्रै चाहियो होइन, आरको भ्यालु मात्रै चाहियो। आरलाई फ्लोट लेखिदिउँ, सबलाई फ्लोट लेखिदिउँ है, किनकि एरियाको भ्यालु आफै सोच्नुहोस्, गेस गर्नुहोस् त, एरियाको भ्यालु 22/7ले पोइन्टले मल्टिप्लाई गरेपछि पोइन्टै आउँछ, सर्कमफरेन्स पनि पोइन्टले मल्टिप्लाई गरेपछि पोइन्टै आउँछ। That's why सबलाई पोइन्ट बनाइदिने, फ्लोट लेखिदिने है, फ्लोट आर ए र सी है, एरिया सर्कमफरेन्सलाई सर्टकट गरेको है, सर्टकटै लेख्नु होला। अब हामीलाई के के चाहिन्छ भन्नुहोस् त, रेडियस चाहिन्छ होइन, रेडियस चाहिन्छ भने enter the radius of circle, सर्कलको radius enter गर भनेर भन्यौँ, स्क्यान एफ पर्सेन्ट एफ है, एड्रेस are भइहाल्यो। अब हेर्नुहोस् अघि नै गरे जस्तो, अब एरिया भनेको एरियाको फङ्सन एरिया are, C भनेको सर्कमफरेन्स are भयो। एरियाको एन्सर देखायौँ, एरियाको एन्सर आउँछ, एमा एन्सर आउँछ ए देखायौँ, सीमा एन्सर आउँछ सी देखायौँ। ओके, अब यसको काम त गर्नु पर्यो होइन, यसको काम त गर्नु पर्यो, यी दुइटाको काम त फर्मुला हाल्दै त एन्सर त आउँछ, एमा एन्सर त ल्याउनु पर्यो होइन, एमा एन्सर कसरी ल्याउने त भन्ने कुरा हुन्छ भने float area, float area, float R. यो फ्लोट किन लेखेको भन्नुहोस् त, यसको एन्सर चाहिँ पोइन्टमा आउँछ, that's why यहाँ फ्लोट लेखेको, यसको एन्सर पोइन्टमा आउँछ, that's why यसको यहाँ चाहिँ पोइन्ट लेखेको।
ऊ लेखेको है। अब हेर्नुहोस् यहाँ हामीले फ्लोट लेखेको छौँ, त्यसमा यहाँ फ्लोट लेख्ने है, फ्लोट are है, float 3.14 into r into r formula लेखिदिने, रिटर्न ए। अनि सर्कमफरेन्सको चाहिँ फ्लोट, यसको सकिएको, यसको सक्यो है, यसको सक्यो होइन, यसको फङ्सन गऱ्यौँ। अब यसको फङ्सन गर्ने, हेर्नुहोस् त फ्लोट सर्कमफरेन्स, सर्कमफरेन्स एमा एन्सर आउँछ होइन, एमा जुन एन्सर आउँछ एमा गएर बस्छ यसको एन्सर, अनि यहाँ गएर भयो फ्लोट सर्कमफरेन्स फ्लोट are है, अनि 2.14 into 2.3 into 3.14 into r है, यहाँ गएर फर्मुला लेखिदिने, यहाँ गएर फर्मुला लेखिदिने है, केही पनि गाह्रो छैन, देख्नुभयो। यहाँ गएर फङ्सन लेख्ने, यो गएर फङ्सन, अर्को फङ्सन, ओके होइन। यहाँ गएर यता हेर्नुहोस् त एरिया लेख्यौँ, सर्कमफरेन्स लेख्यौँ, जस्ताको त्यस्तै। हामीलाई के चाहियो त आर चाहियो, आर चाहियो भने आर। यदि हामीलाई चाहिँ भोल्युम अफ सिलिन्डर भनेको भइदिए भए, भोल्युम अफ सिलिन्डर भयो भनेको भए के गर्नुहुन्थ्यो भन्नुहोस् त, भोल्युम अफ सिलिन्डर भनेको भए फङ्सनलाई भी लेखिदिने अनि भोल्युम लेखेर होइन, भी लेखेर आर कमा एच गरिदिन्थ्यौँ है, भोल्युम लेखेर आर कमा एच। अब तलतिर फङ्सन कसरी युज गर्नुहुन्थ्यो, यसको एन्सर देखाउने प्रिन्ट गरेर, अनि माथितिर अनि तलतिर फङ्सन कसरी गर्नुहुन्थ्यो भन्नुहोस् त, भोल्युम are comma H गर्नुहुन्थ्यो, यहाँ गएर फ्लोट लेख्नुहुन्थ्यो होइन, अनि यहाँ गएर फर्मुला लेखिदिनुहुन्थ्यो, सकिगयो होइन त। अब हेर्नुहोस् पाइ आर स्क्वायर एच, पाइको value 3.14 sorry into r pi r square h गर्नुभयो, सकियो, यसको पनि सकिहाल्थ्यो भोल्युमको पनि है। अब हेर्नुहोस् एउटा पोइन्टरको जहिले पनि एन्सर आइरहेको हुन्छ है, पोइन्टर आइरहेको हुन्छ, यो पोइन्टर हेरौँ है त एकचोटि। एक्ज्याक्टली पोइन्टर भनेको पोइन्ट गर्ने, एड्रेसलाई पोइन्ट गर्ने हो खास है। अब यसको हेर्नुहोस् युज गर्ने बेला यसको एडभान्टेज भन्यो भने पनि यही लेख्दा हुन्छ, यही लेखिदिँदा हुन्छ है। Store memory address, enable dynamic memory allocation handling है, फङ्सन आर्गुमेन्ट पासिङ एफिसियन्ट है, यति गएर रट्नु होला किनकि रट्नुपर्छ है तपाईँले। अब हेर्नुहोस् दुईवटा नम्बरलाई एड गर भनेर गरेको छ पोइन्टर युज गरेर, दुईवटा नम्बर छ भने इन्ट ए कमा बी गरेर लेखिदिनु होला, इन्ट ए कमा बी लेख्नुभयो। अब हेर्नुहोस् पोइन्टरलाई पोइन्ट गर्नलाई हामीले चाहिँ asterisk PTR 1 asterisk PTR 2 है, यो लेख्नै पर्छ। तपाईँले दुईवटा लेख्नु भएको छ भने यहाँ दुईवटा यसरी लेख्नु होला, एभर है, दुईवटा लेख्नु भएको छ भने यहाँ के गर्नु होला, दुईवटा लेख्नु भएको छ होइन, ए कमा बी दुईवटा नम्बर चाहियो हामीलाई एड गर्नलाई, त्यसैले PTR 1 PTR 2 जहिले पनि अब तिनवटा भन्यो भने PTR 1 PTR 2 PTR 3, यदि एउटा भन्यो भने PTR int ए लेख्नुभयो, जे लेख्नुभयो यहाँ कतिवटा लेख्नु भएको छ त्यही अनुसार यहाँ PTR 1 लेख्दै जानु होला। अब एमा गएर हामीले एड गर्छौँ है, सममा गएर ए प्लस बी गर्छौँ, सकिएको। अब त्यसपछि यो जहिले पनि कम्पलसरी लेख्नु होला, यहाँ जतिवटा हुन्छ यहाँ त्यतिवटा लेख्नु होला, अनि यसरी गएर पोइन्ट गरिदिनु होला। PTR 1 लेख्ने इक्वल्स टु एड्रेस ए, एमा बसेको चिज भनेर भनेको छ, PTR 2 बीमा बसेको चिज भन्न खोजेको। मानौ PTR 1 भनेको यो मानौ कलङ्की हो भने तपाईँ कलङ्की त हुँदैन, कम्प्युटरमा एउटा मेमोरी लिइरहेको हुन्छ 1014 बाइट भनेर यति मेमोरी लिइरहेको हुन्छ है। कलङ्कीमा बस्नु भएको छ तपाईँ है, तपाईँ बस्नु भएको छ यहाँ भएर तपाईँको तपाईँ कलङ्कीमा बस्नु भएको छ है, तपाईँ भनेको 2 भन्ने सोचौँ, एउटा नम्बर राखिदिउँ न है, 2 राखिदिउँ। अनि त्यसपछि ए PTR 1ले के गर्यो, यो एड्रेस पोइन्ट गर्यो, एड्रेस पोइन्ट गर्यो, एड्रेस भनेको कलङ्की भनेर सोच्यो है। अब फर्स्ट र सेकेन्ड नम्बर दिनुहोस्, यसमा भ्यालु हाल्नुहोस्, enter first and second number भन्नुहोस्, percent D percent D address A address B, यसमा गएर भ्यालु हाल्नुभयो, यसमा दुईवटा हुन्छ, 2 र 3 भ्यालु हाल्नुभयो तपाईँले, हाल्नुभयो है, भ्यालु हाल्नुभयो ए र बी, ए र बीमा गएर भ्यालु हाल्नुभयो। हालिसकेपछि अनि एड गरिदिनु भयो। एड गर्नलाई PTR 1, यो PTR 1ले चाहिँ यहाँको भ्यालुलाई लिन्छ, यो भ्यालु 2 र 3, PTR 1 PTR 2, ए क्या याद नगर्नुहोस् त, छोडिदिनुहोस्। यो int asterisk PTR 1 PTR 2, यहाँ जतिवटा लेख्नुभयो यहाँ कपी पेस्ट हालिदिनुहोस् त्यतिवटा, अनि यहाँ गएर अनि यो एड्रेस जतिवटा लेख्नुभयो यहाँ सुरु एलाई भन्नुहोस्, एलाई भन्नुहोस्, अर्को लाइनमा छ अर्को लाइन दिनुहोस् है, कपी। अनि के गर्नुहोस्, भ्यालु पहिला ए र बीमा भ्यालु लगाएर भ्यालु हाल्नुहोस्, enter first and second number गएर भ्यालु हाल्नुहोस्, हाल्नुभयो तपाईँहरूले होइन, भ्यालु हाल्नुभयो भने एड गरिदिनुहोस्, सम गर्नुहोस्, एलाई गएर एड गरिदिनुहोस्, एलाई गएर एड गरिदिनुहोस्, ओके। अनि यसको भ्यालु गएर देखाइदिनुहोस्, सक्यो, केही पनि छैन है। जो मानौ मैले एउटा भनिदिन्छु तपाईँलाई, इन्ट यान मात्रै भनेर पोजिटिभ नेगेटिभ 0 निकाल भनेर भनेको थियो, भनेको थियो एउटा क्वेसनले है। मानौ अनि यस्तो गर्नुभयो, अनि एउटा छ भने यस्तो गर्नुहोस्, PTR लेखिदिनुहोस्, भयो, एउटा सेम टु सेम भयो, यस्तो लेख्ने कम्पलसरी है। अनि त्यस्तै गर्नुहोस्, PTR गर्नुहोस् है। पिटिआर गर्नुहोस्, यस्तो गर्नुहोस्, यो यति रट्नुहोस् त, तपाईँले यति रट्नुहोस्, यति रट्नुभयो होइन, रटिसक्नुभयो मानौ। अब के गर्नुहोस् भनेपछि अब इफ एलाई लगाएर कम उ गर्नुहोस्, पिटिआर चाहिँ मानौ इभन अड पत्ता लगाइदिउँ न, 2 equals to equals to 0 भने number is even, else number is odd। यो गएर गर्नु होला है, यो गएर यसलाई गएर एड गर्ने भए यसलाई गर्ने, इभन अड पत्ता लगाउनु भए यसलाई गर्ने, पोजिटिभ नेगेटिभ पत्ता लगाउनु भए यसलाई गर्ने। ओके, यदि पोजिटिभ नेगेटिभ भइदिएको भए asterisk PTR is greater than 0 भएपछि number is positive, print F number is positive, else positive, else number is negative, अथवा एल्स त भन्दैन, एल्सिफ गरौँ है, एल्सिफ एस्ट्रिक एस्ट्रिक गर्नु होला है, पिटिआर लेस देन 0। यसलाई लगेर कम्पेयर गर्नु होला, यसलाई गएर एड गर्नु होला, यसलाई गएर एड गर्नु होला, यसलाई गएर एड गर्नु होला है। भ्यालु चाहिँ यसमा लगेर हाल्ने, तर यसलाई गएर एड गर्ने। ओके, तपाईँलाई बेस्ट अफ लक। आजदेखि हाम्रो चाहिँ सी प्रोग्रामिङ लगभग भ्याइयो है, त्यस्तो छैन, गाह्रो छैन है। यति रट्नुहोस् न, कहिले कहिले त रट्नु पऱ्यो नि, गाह्रो के छ र है। ओके, मेरो च्यानल सब्सक्राइब चाहिँ गरिदियो ल गाइज। Bye bye, tata.